त्यहाँ हामीले पढ्दाखेरि
हजुर।
अशक्त अनि भारत जान नसक्ने भनिएको छ के, त्यो दुईटा अक्षर किन जरुरत पर्यो?
द्वारका उहाँ हुनु भएर न बनाइयो, जगन्नाथ उहाँ हुनु भएर न बनाइयो। त्यस कारणले प्रेरणा उहीँको हो। भगवानको दिव्य त्यहाँ जस्तो भोग सेवा पद्धति जे जस्तो छ त्यस्तै यहाँ पनि हो, स्वरूप जस्तो छ त्यस्तै हो। जात्रा त्यहाँ उत्सव पर्वहरू जसरी चाहिँ हुन्छ त्यस्तरी नै यहाँ हो। त्यस कारणले अशक्त भन्नुको कारण के भनेदेखि थोरै हजुरसँग हाम्रो नेपालमा कसो भने अब हामी तीर्थाटन हिँड्न लाग्यौँ भनेर सबै आफ्नो घर परिवारलाई बोलाउने, धन सम्पत्ति पनि ठुलै लगानी गर्नु पर्यो, फर्किन्छ कि फर्किँदैन भन्ने एउटा चाहिँ मनमा भगवान् प्राप्तिमा लागेको छ, तर शरीर जाला भन्ने पनि तपाईँको त्यहाँ चिन्ता छ। जस्तो केदारनाथमा आपदा आयो, कति मान्छे मरे, बद्रीनारायणको ठुलो यात्रा हो भनेदेखि एउटा श्रम, एउटा भय, एउटा त्रास रहित रूपमा सुलभ, अब भगवान्को सौलभ्य गुण छ क्या एउटा भगवान्को चाहिँ मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारदा, मेरो भक्तहरूले जहाँ बसेर मलाई पुकार्दछ म त्यहाँ आउँछु भनेर भगवान्ले भन्नुहुन्छ। त्यस कारणले त्यो सौलभ्य गुणलाई चाहिँ उपासना गरेर हामीले हे बद्रीनारायण, हे रामेश्वरम, हे द्वारका, हे जगन्नाथ, यो राजधानी नेपालको चाहिँ उत्तर भेग काठमाडौँ राजधानी नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय, यो शान्तिधामको चाहिँ क्षेत्रमा हजुर चाहिँ चारै स्वरूपमा विराजमान हुनुहोस् न भनेर हामीले प्रार्थना गऱ्यौँ। भगवान्ले स्वीकार्नुभयो। भगवान् सौलभ्य गुणमा वशीभूत हुनुहुन्छ। लक्ष्मीलाई पनि त्यागेर त्यस्ता भक्तको हृदयमा आएर म बस्छु भन्नुभएको छ, त्यहीले भगवान् यहाँ हुनु।
अब अन्त्यमा धर्म अनुयायी मित्रहरूलाई यहाँले यो शान्तिधामका बारेमा भन्नुपर्दा, जानकारी गराउनु पर्दा र यसको धार्मिक जुन आस्था छ त्यसको बारेमा प्रस्ट्याउनु पर्दा चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर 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 हजुर। ए ल, एकदमै सम्पूर्ण भक्त भागवतहरू, धर्म प्रिय धार्मिक प्रियजनहरू, अब हामी अहिले राजधानीको उत्तर भेगमा यो शान्तिधाम भन्ने ठाउँमा बसेका छौँ। यो शान्तिधाम भनेर चाहिँ कस्तो छ भनेदेखि हामीले ग्रन्थहरूमा मात्रै सुन्ने गऱ्यौँ। ए ऋषिमुनिहरूको बडा बडा राजाहरू इच्छाको रैल मुचुकुन्द विदेह गादी रघुवंबरीश सगरा गयनाउ साध्या मन्दार्क लर्क शतधन्ननु रन्ति देवा देवव्रतो बलिरमूर्तरयो दिलीप, यस्ता राजाहरू पनि दरबारीय सुख शैल छोडेर आश्रममा जानुहुन्थ्यो कि साधुको। हो, त्यस्तो परिकल्पना हाम्रो दर्शनले दिएको छ। हो, त्यस कारणले त्यस्तो आश्रम कहाँ छ त? यहाँ त कहीँ पनि देखिँदैन। हाम्रा नेपालमा भएका सबै मन्दिरहरू बिहान जाने, बाहिर घन्टी राखेको छ, टन्न घन्टी बाल्ने, अनि छेउमा बत्ती चाहिँ तपाईँको राखिदिया हुन्छ, बत्ती बाल्ने, चन्दन लगाउने, नमस्कार गर्ने, हिँड्ने। न त्यहाँ कुनै आश्रम छ, न कुनै महात्माहरूसँग भेट हुन्छ, न गुरुकुलीय शिक्षा पद्धतिको चाहिँ ज्ञान भइराखेका हुन्छ, न वेदध्वनि मन्त्र उच्चारणहरू भइराखेका छन्, न भगवान्को त्यो प्रकारको सेवा श्रृङ्गार तीर्थगोष्ठीको परम्परा छ। अबिर केसरी लाने, टाउकादेखि तल पैरसम्म भगवान्लाई खत्याउने पानी, त्यस प्रकारको चाहिँ नि भइराखेको। त्यस कारणले हाम्रो जुन वैदिक दर्शनमा आगम पद्धतिबाट सेवा भएर जुन प्रकारको चाहिँ नि आश्रम हुन्थ्यो, सबैले शान्ति त्यहाँ पाउँथे। एउटा ठुला चक्रवर्ती सम्राटदेखि चाहिँ केही नभएको हात रित्तो भएको चाहिँ नि एउटा भक्तले पनि त्यो आनन्द पाउँथ्यो भनेदेखि त्यस्तो चाहिँ नि परिकल्पना हाम्रो ग्रन्थमा थियो, धरतीमा थिएन। त्यसैले कसैले भने तपाईँको चाहिँ नि मैले भन्ने गरेको छु, यसको लागि चाहिँ नि सार्थकको रूपमा एउटा पङ्क्ति पनि भन्ने गरेको छु, न सूर्य छेकिन्छ न आकाश सकिन्छ न नदी रोकिन्छ, न सूर्य छेकिन्छ न आकाश सकिन्छ न नदी रोकिन्छ, कसैले भने कतै स्वर्ग छ, कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आऊ न मिलेर बनाऊ अनि पो नयाँ इतिहास कोरिन्छ। त्यस कारणले हामीले चाहिँ नि जुन ग्रन्थमा भएको का आकाशमा अथवा सप्तलोक भेदन गरेर स्वर्ग छ भनेर भनेको कुरो चाहिँ यही धरतीमै छ भनेर पुष्टि गर्नुको लागि यो शान्तिधाम बनाउन खोजे, जहाँ प्रेमको गङ्गा बग्छ, सभ्यताको फुल फुल्छ, तपाईँको भक्त भजन गाउँछन्, सन्त तपस्या गर्छन्, अनाथले आशय पाओस्, रोगी बिरामीको उपचार होस्, सम्पूर्णले चाहिँ आउने बित्तिकै शान्तिको अनुभव होस्, त्यस्तोलाई शान्तिधामको परिकल्पना गरेँ। यहाँ जहाँ चारधाम मन्दिर हुन्छ, चारधाम मन्दिर पनि अब दुई धाम सुरु भइकन आज बडा तपाईँ राम्रो सुन्दर दिन आउनुभयो। आज बिहान मात्रै हामीले जगन्नाथ धामको शिलान्यास गरियो, हेर्नुहोस् यता बडा राम्रो दिन हजुरसँग भेट भयो। र अब अर्को एउटा बाँकी द्वारका छ, द्वारकाको पनि छिट्टै निर्माणको कार्य सब हुन्छ। यहाँ बसेर अब एउटा चाहिँ यो भौतिक निर्माण भयो, अर्को चरित्र निर्माण अध्यात्म निर्माणको कुरा छ। बटुकहरूले चाहिँ संस्कृतको अध्ययन गरेका छन्। अब त्यसपछि सम्पूर्ण धेरै अब हामी आइकन हजारौँ घर परिवार चाहिँ नि शुद्ध आहार वैष्णव परम्परामा आउनु भएको छ। आफ्नो जीवन यो त अध्यात्म भगवानको दर्शन गरेर खालि दर्शन गर्ने तिलक लाउने मात्रै होइन, उसको जीवनमा भगवत दर्शनको, मनुष्य दर्शनको, महात्मा दर्शनको पनि प्रभाव पर्न पर्यो, भगवत दर्शनको पनि असर भयो कि भएन, त्यस कारणले त्यो असरको पनि काम छ। त्यस कारणले हजारौँ घर परिवार चाहिँ अहिले सत्व गुणमा आइसक्नुभयो, आहार भोजन शुद्ध भएको छ। आफूलाई बिहान बिहान चाहिँ अरू केही उसलाई भगवान्सँग मतलब छैन, मन्दिरसँग मतलब छैन, साधुसँग मतलब छैन, एकदम शरीर पोषणमा बडा ठुलो चाहिँ नि सोखी छ भनेदेखि ऊ एक घन्टा बिहान मर्निङ वाक गरेर भने पनि यहाँ आउँछ, ऊ आनन्दित हुन्छ, लामो सास लिन्छ। अब धेरै अब अरू छोडिदिन्न, दिउँसो घुम्न आउनको लागि पनि त्यसरी आन्तरिक बाह्य पर्यटकको लागि नेपालका मात्रै नभइकन भारतदेखि पनि धेरै भक्तहरू, बाहिर मलेसियाका पनि धेरै भक्तहरू, मलेसियाका भक्तहरू आएर यहाँ स्ट्याचु एउटा कुमारजीको यो मायल मुर्गन भनेर बनाउनु भएको छ। त्यस कारणले अन्तका पनि भक्तहरू यहाँ आउनुहुन्छन्। र यहाँ सुन्दर शीश महल, एउटै अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे, भगवानको अनेक रूप छ भन्ने कुरा त्यहाँ गएपछि त्यहाँ परिकल्पना हुन्छ। जता हेरे पनि भगवानको पनि स्वरूप आफ्नो पनि स्वरूप देखिन्छ। र अनि यहाँ गौशालादेखि लिएर गौ चाहिँ नि हाम्रो सम्पूर्ण दर्शनको महत्त्वपूर्ण गौ बिना हाम्रो हिन्दू दर्शनमा केही पनि सफल छैन। गाईको महत्त्वको बारेमा यहाँ पनि त्यो पनि छ, औषधि उपचारको कुरा छ, आयुर्वेदको कुरा छ, धेरै कुराको पछि काम गर्नु छ। अहिले त मात्रै हामी एक दशक पनि भएको छैनौँ। अष्टाक्षरी धाममा आज 8 वर्ष मात्रै हामी पुरा गरेका छौँ। त्यस कारणले अब धेरै गर्नु छ। र भक्त भागवतहरूलाई शान्तिधाम भनेको त्यो एउटा अघि मैले भने जुन ग्रन्थमा भएको स्वर्ग वैकुण्ठको हामी चर्चा गर्छौँ, हामी भू वैकुण्ठको यहाँ चाहिँ नि अनुसन्धान गरौँ, हामीले सक्छौँ भनेर नै यो सुरु भएको हो। रात्रिकालीन विश्रामको देखि व्यवस्था, अतिथि अभ्यागतलाई आउनेलाई भोजन प्रसाद, अरू केही नै भएन भने हाम्रो यहाँ गोरस मोही खुवाउने, हजुरले नै आउने बित्तिकै खानुभयो होला, त्यस कारणले म नहुँदैन। त्यस कारणले यावत कुराहरू चाहिँ नि यहाँबाट हामी सकेसम्म सम्भव भनेको एउटा चाहिँ नि भगवानको दर्शनदेखि लिएर उसको अध्यात्म, उसको चरित्र निर्माणदेखि लिएर भौतिकताबाट चाहिँ नि अध्यात्म उन्मुख समाजलाई रूपान्तरण गर्ने चेष्टा हो यो। यिनै भावना छन्।
तपाईहरूलाई केही जिज्ञासा भयो भने वेबसाइट छ उहाँहरूको, फेसबुक छ, त्यसपछि फोन नम्बर छ, प्रत्यक्ष उपस्थित भएर पनि यहाँहरू यहाँ आएर आफ्नो मनका भावनाहरू पोख्न सक्नुहुन्छ। मसँग दुई तीनवटा भावना थिए, मैले पोखेँ निर्धक्क र आज प्रष्ट भएँ र त्यो प्रष्टता यहाँहरूमा पनि हुनुपर्छ भन्ने चाहन्छु र यहाँहरूले पनि आफ्ना प्रियजनहरूलाई, धर्म अनुयायीहरूलाई चाहिँ यसका बारेमा जानकारी गराउन सक्नुहुन्छ। अब हामीले स्वामीजीले यत्रा धेरै जानकारी त गराउनु भयो, अब काठमाडौँ अनि काठमाडौँको शिर, अझ शिरमा अवस्थित छ हाम्रो शान्तिधाम, आउने बाटोको बारेमा पनि जानकारी गराइदिनुहोस् न। त्यहाँ आउन चाहने अनि भक्तजनहरू चाहिँ कसरी आउने त? सबैको त आफ्नो निजी सवारी साधन हुँदैन, पब्लिक बस अनि त्यो रुट्सको बारेमा जानकारी गराइदिनुहोस् न त।
अन्तमा सम्पूर्ण भक्त भागवतलाई यो बालाजु बस पार्कबाट माछा पोखरीबाट हजुरहरू चाहिँ नि बाइपास हुँदै जरङ्खु शेषमती जरङ्खु हुँदै काभ्रेस्थली भन्ने तारकेश्वर नगरपालिका 2 मा अवस्थित रहेको शान्तिधाम छ। यहाँ हजुरहरूको जन्म उत्सव, आफ्नो पितृको श्राद्ध गर्न अथवा जन्म उत्सव, विवाह उत्सव र कुनै पनि माङ्गलिक कार्यहरू गर्नको लागि पनि भगवानलाई सम्झिन सक्नुहुन्छ। यहाँ आएर आफू निर्धक्क भएर यो हजुरहरूकै लागि, सम्पूर्ण सर्वाङ्गीण समाजकै लागि यो निर्माण भएको स्थान हो। त्यस कारणले अन्त चाहिँ नि हामीले घरमा हाम्रो दिव्य कार्य गर्दा एउटा कलशमा अनि नरिवल राखेर भगवान प्रतिष्ठा गर्नुपर्छ, तर यहाँ स्वयं प्रतिष्ठित भगवान हुनुहुन्छ। त्यस कारणले यहाँ आएर हजुरहरूले सत्कार्य गर्नुहोला र आउनुहोला। 1 मिनट भने पनि आएर आफूले आनन्दको अनुभूति यहाँ गर्नुहोला। यही भावहरू निवेदन गर्दै सम्पूर्ण भक्त भारतलाई म जय श्रीमन्नारायण। र यहाँले यो आफूले दर्शन गरेर हजुरको नेत्रले त देख्नुभयो, अरूले म एउटा हिन्दीमा कहावत छ, तू कहता है इन पोथियन में लेखी, मैं कहता हूँ इन नयनन से देखी। त्यस कारणले हजुरले पनि केवल किताबमा लेखेको कुरा मात्रै होइन, आँखाले देखेको कुरा अरूलाई पनि देखाउन चाहिने प्रयत्न गर्नुभएको छ। यहाँलाई साधुवाद, धन्यवाद। जय श्रीमन्नारायण।